सम्पूर्णमा नमस्कार। आज म तपाईलाई यस्तो टाइपको इक्वेसन कसरी सल्भ गर्ने छोटकरीमा एक्सप्लेन गर्न गइरहेको छु है। कृपया मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यस्तोमा यो नम्बरको डिफरेन्स हेर्नुभयो भने कति देखिन्छ त? 1। र सिमिलरली यसको र यसको डिफरेन्स हेर्नुभयो भने पनि 1। त्यसैले यो तिनवटा नम्बरहरू यस्ता नम्बरहरू हुनुपर्छ जुन चाहिँ नेचुरल कन्जिक्युटिभ नम्बरहरू हुनु पर्यो, लहरै आउने नम्बरहरू हुनु पर्यो। त्यसैले यो नम्बर 336लाई हामीले फ्याक्टर गरेर त्यस्ता तिनवटा कन्जिक्युटिभ नम्बरहरूको प्रडक्ट निकाल्नु पर्यो। जस्तै यसलाई मैले चाहिँ फ्याक्टर गरेर हेर्छु पहिला। 2 1 जा, 2 6 जा, 2 8 जा भइहाल्यो होइन। अनि 2 8 जा, 2 4 जा, सिमिलरली 2 4 जा, 2 2 जा, एन्ड 2 2 जा, 2 1 जा, अनि 2 ले खाँदैन, 3 ले 3 7 जा। अब यहाँबाट चाहिँ यस्ता कन्जिक्युटिभ नम्बरहरू खोज्नु पर्यो जसको चाहिँ प्रडक्ट चाहिँ 336 होस्। 2 1 जा 2, 2 2 जा 4, 2 जा 8 एउटा, एन्ड 2 3 जा कति? 6 एउटा, अनि 7 इट्सेल्फ। हेर्नुहोस् त, 7, 8 र 9 को कन्जिक्युटिभ चाहिँ के हुँदो रहेछ त? यो चाहिँ 6, 7, 8 कन्जिक्युटिभ नम्बरहरूको प्रडक्ट हुँदो रहेछ। त्यसैले मैले यसलाई के लेख्न सक्छु त? X plus 2, x plus 3, x plus 4 बराबर यसलाई कति लेख्न सकिने रहेछ त? 6 इन्टु 7 इन्टु 8 है त। सो यसको चाहिँ लेफ्ट साइड र राइट साइड चाहिँ के हुन्छ त? बराबर हुन्छ। त्यसो भए first expression is equal to this one, x plus 2 is equal to कति त? 6। Similarly second expression x plus 3 is equal to 7 and similarly x plus 4 is equal to कति त? 8। Therefore हामीले के लेख्न सक्छौँ त? X is equal to 6 minus 2, x is equal to कति त? 4 रहेछ है। Similarly x is equal to 7 minus 3, x is equal to also 4 है। And x is equal to 8 minus 4, so x is equal to 4 है त। ल, यसरी चाहिँ x को भ्यालु कति हुने रहेछ त? 4 हुने रहेछ। यदि मेरो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।